ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र आज पनि तपाईँहरू समक्ष उपस्थित भएको छु। यति बेला म कुमारी हलमा छु र चलचित्र शुभ लब अल नेपाल रिलिज भइसकेको छ र पक्कै पनि तपाईँहरू समक्ष प्रेस सो सम्पन्न भएको छ र प्रेस या अडियन्सहरूसँग बसेर केही रेस्पोन्सहरू तपाईँहरू समक्ष यस चलचित्रको बारेमा हामी लिनेछौँ। सो हामीलाई हेर्दै गर्नुहोला। सो आजबाट अल नेपाल शुभ लब रिलिज भएको छ होइन, अहिले त प्रेस सो पनि सम्पन्न भयो, कस्तो रेस्पोन्स पाउनुभयो भित्र बसेर हेर्दा या आफूले अहिले हलमा पहिलोपटक हेर्नुभएको हो कि अब सेन्सरहरूमा त हेर्नुभएको थियो होला होइन, कस्तो बनाएर रहेछ?
ठिकै बनाए लाग्यो मलाई होइन। अब हाम्रो स्टोरी लाइन राम्रो छ। अब धेरै चिजहरू फर्स्ट मुभी हो, धेरै आफ्नो विकनेसहरू पनि देखेँ मैले, आफ्नो नभएर अरू पार्टहरू पनि मैले एनालाइसिस गरेँ। तर ओभरअली एउटा मुभी हेर्दाखेरि चाहिँ जे होस् मजा आयो। हजुर, मजा आयो।
मजा आयो। कस्तो काम, फर्स्ट मुभी डर पनि थियो होला होइन, कस्तो रिजल्ट पाए जस्तो लाग्यो?
होइन, अब त्यो रिजल्ट त अब हेर्ने मान्छेको हातमा हुन्छ हेर्नु होइन। स्टोरी चाहिँ एकदमै नयाँ छ, त्यसमा क्रिस्टिनको एक्ट मलाई मन पर्यो पर्सनल्ली होइन। अनि अरू पार्ट्सहरू एकदमै मन पर्यो मुभीको, एक्सनको पार्ट्सहरू मलाई रमाइलो लाग्यो। इन्टरभलसम्म मैले इन्जोय गरेँ मुभीलाई। इन्टरभल पछाडि को 15 मिनट पछाडि फेरि म होल्ड भएँ मुभीमा होइन, आफैले अहिले दर्शक भएर हेर्दाखेरि ओभरअल्ली मुभी मलाई ठिकै लाग्यो। हजुर,
अब जस्तो कि अब तपाईँले आफै लेख्नुभएको स्टोरी छ होइन, अब कति स्टोरीमा एउटा हुन्छ, प्रेजेन्टेसनमा फरक आइदिन्छ भन्ने गुनासोहरू हुन्छ होइन स्टोरी।
हेर्नु, मेरो इमेजिनेसनको भिजुअलाइजेसन चाहिँ भएको छैन। मेरो इमेजिनेसनको भिजुअलाइजेसन गर्न एकदमै गाह्रो पनि थियो। त्यही भएर यो टिमले यतिको स्टोरीमा फिल्म बनाउन ट्राई गर्नुभयो र हामीलाई प्ले गराउन ट्राई गर्नुभयो, त्यो नै एकदमै ठुलो कुरा हो। हजुर,
सो अब कतिको दर्शकलाई तान्ला जस्तो
दर्शकले हेर्नु पऱ्यो, हेरिसके पछाडि मनपर्छ जस्तो लाग्छ मलाई। हजुर, हेरिसके पछाडि चाहिँ मनपर्छ।
अडियन्सलाई चाहिँ मन
हजुर, दर्शकलाई भन्नुपर्दाखेरि एकचोटि आएर मुभी हेरिदिनुहोस् होइन, नजिकको सिनेमा हलमा थिएटर्समा मुभी ठिक छ, राम्रो छ होइन।
के छ दर्शकलाई भन्नु?
एउटा नयाँ स्टोरी बोकेको छ, यसमा थुप्रै खालको फ्लक्चुएसन्सहरू छ। अब तपाईँले पनि थाहा पाइसक्नु भयो होइन, अप्स एन्ड डाउन्सहरू छ, सस्पेन्सहरू छ, जसरी हामीले पहिला भनिदियौँ सिमिलर चिजहरू नै छ मुभीमा। त्यही छ, राम्रो छ, एउटा राम्रो मुभी बनाएको छ, त्यही भएर प्लिज यसलाई हेरिदिनु होला।
Thank you very much.
You're welcome.
कस्तो लाग्यो साथीको काम?
एकदमै राम्रो लाग्यो।
ऊ पनि थियो त मुभीमा। छ नि होइन मुभीमा त, हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो। I'm proud of her. एकदमै राम्रो छ, उसको पनि एकदमै राम्रो छ।
एक्साइटमेन्ट कतिको थियो होइन, कति बिट गरे जस्तो लाग्यो अहिले आएर?
हजुर, एक्साइटेड भन्दा पनि म अलि नर्भसै थिएँ।
प्रदीपजी तपाईँको
हेलो दाई।
हेलो, हाई, अरे वाला, बधाई छ है, बधाई छ, बधाई छ, राम्रो काम गरेको।
Thank you दाई।
एकदम राम्रो अभिनय गर्नुभएको छ हजुरले पनि होइन।
Thank you, thank you so much.
अहिले हलमा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो विशेष गरेर?
मलाई त लामै हो र त्यो भने जस्तो पनि लाग्यो कता। ओभरअल एक्सपिरियन्स राम्रै थियो। अब सबैले भर्खर राम्रो भन्दै हुनुहुन्छ आकाश दाइहरूले त। अब thank you, thank you. त्यही खुसी लागेछ आफूलाई हेर्दाखेरि, नयाँ चरित्र निर्वाह गर्न पाउँदा एउटा भाग्यको कुरा पनि हो कलाकारको लागि भनौँ अझ विशेष गरी।
अब एज अ डिरेक्टर पनि हुनुहुन्छ हाम्रो आकाशजी, काम कस्तो लाग्यो उहाँहरूको?
होइन, पर्फेक्ट। सबैभन्दा पहिला यसको होइन, जति पनि लभ स्टोरी फिल्महरू हेरेँ मैले, त्यो चाहिँ नि खालि एउटा क्रिएट गरिएको हुन्थ्यो क्या, लभलाई एउटा होइन सिचुएसनली क्रिएट गरिएको हुन्थ्यो। यो जुन कथाले लभलाई बुनेको छ नि, it's a fantastic movie र नयाँ artist, congratulation all of you, it's very nice, they are done very good job. अनि त्यसपछि डाइरेक्टरको त झन् मैले सोचेकै थिइनँ कि यस्तो फिल्म बनेको होला भनेर, कि लभ स्टोरी फिल्म हेर्दाखेरि मैले साँच्चै भने नेपाली लभ स्टोरीमा मैले धेरै पहिलाको कुरा छोडेर यतिको रियालिटी लभ स्टोरी हेरेको थिएन, मलाई पनि फिल भयो। Thank you so much, thank you.
Thank you so much. अब त्यही मेहनत कतिको गर्नु पर्यो क्रिस्टिनाको?
सी यति राम्रो बिचरा उसलाई धेरै मिहिनेत गर्नु परेको छ होला, जमिन मुनि जानु परेको छ।
अनि एक्टर क्यारेक्टरमा पनि भिलेनको भूमिका भएर हो कि आज पनि गेटअप
अलिअलि त्यो आउँछ कि फिल हुन्छ कि म हो भनेर, ताकि अब आफूलाई हलमा हेर्दा यो म होइन भनेर फुल्ली कन्भिन्स हुनुभन्दा एटलिस्ट म हो है भने जस्तो होस् भन्ने हिसाबले मेरो वाइफको चोइस छ है।
डिफ्रेन्ट क्यारेक्टरमा तपाईँलाई देखिन्छ या नाइस अमृताको चोइस।
यस।
सो कस्तोको ढाल्नलाई चाहिँ अब तपाईँ जहिले पोजिटिभ क्यारेक्टरमा आइरहेको व्यक्ति होइन, नेगेटिभ क्यारेक्टर गर्नलाई कतिको गाह्रो भयो?
गाह्रो त हुन्छ नै, किन भन्दाखेरि नेगेटिभ क्यारेक्टरले के के सोचिरहेको हुन्छ, त्यो पागलपन हुन्छ, त्यो एउटा साइकोटिक क्यारेक्टर, त्यहाँमाथि लभ स्टोरी छ होइन, कसरी न्याय गर्ने मैले मेरो क्यारेक्टरलाई, किन भन्दाखेरि त्यो क्यारेक्टरले पनि माया नै गरेको छ होइन, उसको हिसाबले त ऊ भिलेन छैन नि त, उसले पनि लभको लागि गरेको छ भनेर त्यसलाई पुरै न्याय दिनलाई एकदम गाह्रो थियो। तर अब त्यही हो, सोचेको साधना गरेको काम लाग्यो, अब सबैको साथ पाएपछि सरल भयो अझ भनौँ त्यही त्यसरी नै।
घडी पाला हेरेर लभ गर्न पर्दो रहेछ जस्तो लाग्यो होइन।
अब चाहिँ होला एकचोटि कन्सल्ट गरेर हो कुन टाइममा गऱ्यो भने चाहिँ शुभ हुन्छ भनेर एकचोटि ज्योतिषलाई देखाउनु पर्ला जस्तो छ।
त्यस खुसी लाग्यो मलाई।
Thank you so much.
Thank you, thank you.
अनि कतिको विश्वास लाग्यो होइन यो एस्ट्रोलोजीमा चाहिँ कतिको इन्ट्रेस्ट हुँदैन, कतिको विश्वास भयो?
मलाई चाहिँ अब फर्स्टमा म पनि स्क्रिप्ट सुन्न जाँदाखेरि मलाई खासै थाहा थिएन नि त। स्क्रिप्ट सुनेपछि नै ए हुँदो रहेछ जस्तो फिल भएको थियो। अनि मुभी हामी इन्टायर सुट गर्दाखेरि अब हरिहरजीले पनि मलाई कति आफ्नो कुराहरू एक्सपिरियन्सहरू सेयर गर्नुहुन्थ्यो कि, सो त्यसमा चाहिँ मलाई ए हुँदो रहेछ जस्तो फिल हुन्थ्यो। सो अहिले मुभी हेर्दाखेरि चाहिँ म अलिक नर्भसै थिएँ, अब कस्तो कस्तो हुन्छ होला, कस्तो फिडब्याक दिनुहुन्छ होला भनेर। सो अहिले चाहिँ राम्रै भनिदिनु भएको छ, सो राम्रो फिल भइरहेको छ मलाई।
हजुरको पनि अभिनय छ होइन, सो कस्तो रह्यो कामको एक्सपिरियन्स थोरै सुनाइदिनुहोस् न।
हामी चाहिँ होइन त्यहीँबाट भेटेको हो क्या। अनि त्यसपछि चाहिँ हामी लाइक एकदमै मिल्यौँ क्या, बेस्ट फ्रेन्ड जस्तै भयौँ। पछि पनि हामी लाइक अहिले पनि एकदमै मिल्छौँ, बाहिर पनि भेटिरहेको हुन्छौँ। एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो छ।